योभन्दा अगाडिको भिडियोमा हामीले यो एकाधिकार बजार भनेको के हो, मोनोपोली मार्केट भनेको के हो, त्यसै गरी पूर्ण प्रतिस्पर्धाको बजार पर्फेक्ट कम्पिटिसन मार्केट भनेको के हो र तिनीहरूको विशेषताहरू के के हो भनेर हामीले पढेका थियौँ। यो चाहिँ हामीले स्पेसली कक्षा 10 को अर्थशास्त्रमा एकाइ 2 जुन रहेको छ उत्पादनको मूल्य निर्धारण प्रडक्ट प्राइसिङ, यसमा आधारित भएर हामीले बनाएका थियौँ। तर कक्षा 12 मा पढिराख्नु भएको विद्यार्थी भाइ बहिनीहरूले पनि यस भिडियोबाट लाभ लिन सक्नुहुन्छ, किनभने यो टपिक चाहिँ उहाँहरूको पनि सिलेबसमा रहेको छ। र आजको यो भिडियोमा चाहिँ हामी के गर्दैछौँ त भन्दाखेरि जुन हामीले पहिला डिस्कस गरेको पूर्ण प्रतिस्पर्धाको बजार पर्फेक्ट कम्पिटिसन र मोनोपोली एकाधिकार बजार रहेको छ, हो तिनीहरूमा चाहिँ मूल्य निर्धारण, वस्तुको मूल्य निर्धारण कसरी हुन्छ यो कुरा पढ्न गइरहेका छौँ। र यो चाहिँ लङ क्वेसनको लागि धेरै इम्पोर्टेन्ट है, किनभने यो क्वेसन लङ क्वेसनको लागि साह्रै नै महत्त्वपूर्ण हुन्छ। त्यही भएर लङ क्वेसनमा आयो भने के गर्ने, कसरी एन्सर लेख्ने, प्रोसेस के के हो, त्यो कुराहरू चाहिँ हामी यो भिडियोमा डिस्कस गर्न गइरहेका छौँ। पहिला सुरु जाउँ यो प्रश्न नम्बर 1, पूर्ण प्रतिस्पर्धा बजार भनेको के हो, यसको बारेमा चाहिँ हामीले अगाडिको भिडियोमा डिस्कस गरिसकेका छौँ, त्यही पनि म भनिदिन्छु ल। पूर्ण प्रतिस्पर्धाको बजार भनेको चाहिँ यस्तो बजार हो जुन बजारमा चाहिँ क्रेता र विक्रेताहरू ठुलो सङ्ख्यामा हुन्छन्। There are large number of buyers and sellers. कुनै पनि वस्तु वा सेवा जुन खरिद बिक्री हुन्छ त्यसको लागि क्रेता र विक्रेता, बायर र सेलर, किन्ने बेच्ने धेरै सङ्ख्यामा हुन्छन्, एक दुईजना होइन धेरैजना हुन्छन् भन्ने कुरा हामी बुझ्छौँ है। अनि यहाँ चाहिँ मूल्य बजारले निर्धारण गर्दछ। त्यसै गरी अनि यहाँ अर्को हाम्रो प्रश्न छ, यस्तो बजारमा वस्तुको मूल्य निर्धारण प्रक्रिया रेखाचित्रसहित वर्णन गर्नुहोस् भनेर यदि हामीले लङ क्वेसनमा सोध्यो भने के गर्ने त, यो खालको क्वेसनमा के गर्ने त भन्दाखेरि पहिला सुरु तपाईँको काम पहिलो के हुनु पर्यो, पूर्ण प्रतिस्पर्धाको बजार जुन छ यसको बारेमा लेख्नु पर्यो र यसको विशेषताहरू लेख्ने। योभन्दा अगाडिको भिडियोमा हामीले यसको बारेमा डिस्कस गरेका छौँ, एकचोटि तपाईँले चेक गर्नुहोला विशेषताहरू के के छन्। जस्तो विशेषताहरू चाहिँ यहाँ ठुलो सङ्ख्यामा क्रेता र विक्रेता हुने, मूल्य बजारले निर्धारण गर्ने, अनि त्यसै गरी बजार सम्बन्धी ज्ञान सबैलाई हुने हो, यस्ता कुराहरू, समरूपी वस्तुहरू, होमोजिनियस प्रडक्टहरू हो, यस्ता कुराहरू चाहिँ हामीले अगाडिको भिडियोमा डिस्कस गरेका थियौँ, जसमा चाहिँ पर्फेक्ट कम्पिटिसन र मोनोपोली मार्केटको बारेमा हामीले डिस्कस गरेका थियौँ। अब यहाँ हेर्नु, पर्फेक्ट कम्पिटिसन मार्केटमा कसरी प्राइस डिटरमाइन हुन्छ, how is price determined under perfect competition market, अथवा पूर्ण प्रतिस्पर्धा बजारमा मूल्य कसरी निर्धारण हुन्छ भनेर यदि सोध्यो भने पहिलो काम त पूर्ण प्रतिस्पर्धा बजार भनेको के हो, पर्फेक्ट कम्पिटिसन मार्केट भनेको के हो, यसको बारेमा लेख्नु होला है। त्यसै गरी यसको विशेषताहरू पनि तपाईँले लेख्न सक्नुहुन्छ है, यो हामीले अगाडिको भिडियोमा डिस्कस गरेका थियौँ। अनि अब अर्को चाहिँ मूल्य कसरी निर्धारण हुन्छ त भन्ने क्रममा चाहिँ मूल्य चाहिँ त्यो वस्तु वा सेवाको बजार माग यानि कि मार्केट डिमान्ड र बजार आपूर्ति मार्केट सप्लाईको अन्तर्क्रियाबाट मूल्य निर्धारण हुन्छ। पर्फेक्ट कम्पिटिसन मार्केटमा चाहिँ एउटा बजार माग हुँदो रहेछ, एउटा बजार आपूर्ति हुँदो रहेछ है। तपाईँले एकदम यहाँ इम्पोर्टेन्ट टर्म भनेको एउटा मार्केट डिमान्ड भयो, बजार माग, अर्को चाहिँ बजार आपूर्ति मार्केट सप्लाई। यो दुईटा कुराले चाहिँ मूल्य निर्धारण गर्छ। केमा निर्धारण गर्छ वस्तुको मूल्य निर्धारण चाहिँ पूर्ण प्रतिस्पर्धाको बजारमा यो दुईटा कुरा, बजार माग र बजार आपूर्ति, मार्केट डिमान्ड र मार्केट सप्लाई, एकदम याद गर्नु होला, यो दुईटा कुराले चाहिँ निर्धारण गर्दछ। अब यसलाई चाहिँ हामी थप तालिका बनाएर त्यसै गरी रेखाचित्रमा देखाएर चाहिँ यसलाई व्याख्या गर्छौँ है त। अब तालिकामा देखाउनको लागि पहिला सुरु तपाईँले के राख्नु पर्यो भने फर्स्ट कोलममा चाहिँ तपाईँले के राख्न सक्नुहुन्छ, वस्तुको मूल्य। वस्तुको मूल्य कति होला मानौँ न ल, 5 रुपियाँ, 10 रुपियाँ, 15 रुपियाँ, 20 रुपियाँ र 25 रुपियाँ, ठिक छ। हो यसरी राखौँ, ठिक छ। 5, 10, 15, 20, 25 हामीले राख्यौँ। तपाईँले 5 10 राख्नुपर्छ भन्ने छैन, 10, 20, 30, 40, 50 यसरी राख्नु होला है। अर्को रहेको छ बजार माग यानि कि मार्केट डिमान्ड, जसलाई हामी डीले सिम्बोलाइज गर्छौँ, डिमान्डलाई डीले सिम्बोलाइज गर्छौँ। त्यसै गरी बजार आपूर्ति सप्लाई, सप्लाईलाई चाहिँ एसले सिम्बोलाइज गर्छौँ। पहिला सुरु बजार माग डिमान्ड है। डिमान्ड माग भनेको चाहिँ के भन्दाखेरि जस्तो मूल्य, हामीले मागको नियम ल अफ डिमान्डमा के पढेका छौँ भन्दाखेरि कुनै पनि वस्तुको मूल्य कम भएको अवस्थामा चाहिँ त्यसको माग धेरै हुन्छ हैन। सस्तो भयो भने ओहो यो त सस्तो भएको छ किन्नुपर्छ है भनेर चाहिँ मान्छेहरू किन्न थाल्छन्। भनिसके पछाडि अन्य कुरा यथावतमा रह्यो, त्यो कुरा त छँदैछ, other things remaining the same. तर हामीले यहाँ एकदम ख्याल गर्नुपर्ने कुरा चाहिँ मूल्य कम हुँदा डिमान्ड धेरै हुन्छ है, र मूल्य धेरै हुँदाखेरि डिमान्ड कम हुन्छ। किन कम हुन्छ नि, ओहो 25 रुपियाँ, ओहो नकिनौँ, थोरै किनौँ है। जम्मा 5 रुपियाँ धेरै किनौँ भन्ने हुन्छ। त्यही भएर 5 रुपियाँ थोरै मूल्य हुँदाखेरि माग धेरै हुन्छ र मूल्य धेरै 25 रुपियाँ हुँदाखेरि चाहिँ माग के हुन्छ? कम हुन्छ। यही कुरालाई देखाउनको लागि मानौ 5 रुपियाँ हुँदाखेरि माग 500 केजी बिक्री हुन्थ्यो होला हाम्रो। त्यसै गरी 10 रुपियाँ भयो, ओहो 5 रुपियाँको सामान 10 रुपियाँ पुग्यो भने चाहिँ अब 500 वटा बिक्री भएन, अब कतिवटा बिक्री भयो? मानौ 400 वटा, ठिक छ। अझै मूल्य बढ्यो, झन घट्यो, अझै मूल्य बढ्यो, अब डिमान्ड झन घट्यो, अब त 25 रुपियाँ पुग्यो, अब 100 केजी मात्रै यसको माग हुन थाल्यो, ठिक छ। यो मागको नियमको सिद्धान्त अनुसार हामीले यो नम्बरहरू राखेका छौँ। त्यसै गरी जाउँ आपूर्ति यानि कि सप्लाई, बजार आपूर्ति। सप्लाई भनेको त यो त विक्रेताहरूले कति बेच्न खोज्ने भन्ने कुरा हो नि। थोरै मूल्यमा उनीहरूले धेरै नाफा खान पाउँदैनन्, त्यही भएर थोरै सप्लाई गर्छन्। तर धेरै मूल्य भएको अवस्थामा के हुन्छ? ओहो 25 रुपियाँ यो टाइममा त बेच्नुपर्छ है, सकेसम्म धेरै उत्पादन गरेर बजारमा पठाइहाल्ने हो भन्ने हुन्छ नि त। त्यही भएर चाहिँ यहाँ के हुन्छ भने थोरै मूल्यमा सप्लाई कम हुन्छ, धेरै मूल्यमा सप्लाई ज्यादा हुन्छ। र बुझ्नुपर्ने कुरा मूल्य र सप्लाईको रिलेसन के हुन्छ? सुल्टो हुन्छ। मूल्य कम भयो सप्लाई कम, मूल्य बढी भयो सप्लाई पनि बढी। त्यसै गरी मूल्य र डिमान्डको रिलेसन के हुन्छ? उल्टो हुन्छ। There is inverse relationship between demand and price of the product है। जस्तो मूल्य थोरै हुँदाखेरि डिमान्ड धेरै, मूल्य धेरै हुँदाखेरि चाहिँ डिमान्ड थोरै हुन्छ। ल अब सप्लाईसँग चाहिँ मूल्य थोरै हुँदा यो पनि थोरै हुन्छ। ल मानौ यो 100, 10मा 200, 15मा 300, 20मा 400 र 25 रुपियाँ हुँदाखेरि चाहिँ सप्लाई चाहिँ कति भयो त? 500 भयो। अब यसको नतिजा रिजल्ट हेरौँ के भयो त भन्दाखेरि 5 रुपियाँमा डिमान्ड धेरै छ, सप्लाई के छ? कम छ। त्यसो यसो गरौँ, डिमान्ड र सप्लाई राखौँ। डिमान्ड धेरै छ नि होइन त, त्यसमा यस्तो साइन दिउँ न, यो साइनले के देखाउँछ? डिमान्ड धेरै भयो, सप्लाई कम भयो भनेर देखायो। त्यसगरी यसमा जाउँ 400 र 200, डिमान्ड 400 सप्लाई 200 भनेपछि डिमान्ड अझै पनि धेरै छ। अब यहाँ जाउँ, मूल्य 15 रुपियाँ हुँदाखेरि डिमान्ड पनि 300 सप्लाई पनि 300 भनेपछि हामीले यहाँ के देख्यौँ त भन्दाखेरि 15 रुपियाँमा डिमान्ड र सप्लाई त बराबर छ भनेपछि यहाँ चाहिँ रिजल्ट के देखियो भने D is equal to S, demand र सप्लाई के छ? बराबर छ। त्यसै गरी अर्को जाउँ 200 र 400, यसमा चाहिँ डिमान्ड कम सप्लाई ज्यादा भयो। हेर्नु त 20 रुपियाँ हुँदाखेरि डिमान्ड 200 सप्लाई 400, अनि यो डिमान्ड 100 सप्लाई 500 कतिमा? 25मा। त्यसमा यहाँ पनि के भयो? सप्लाई बेसी भयो। अब यहाँबाट हामीले के देख्छौँ भने नि अभियसली यहाँबाट एउटा कुरा पत्ता लगाइसक्यौँ, डिमान्ड र सप्लाई कहाँ बराबर छ त? मूल्य 15 रुपियाँ हुँदाखेरि। त्यसपछि बजारमा निर्धारण हुने मूल्य नै के हो त? 15 रुपियाँ भनेर भन्न सक्छौँ। तर हामीलाई क्वेसनले रेखाचित्रसहित वर्णन गर्नुहोस् भनेको छ। रेखाचित्र बनाउनु पर्यो नि त, यो त तालिकामा पो नम्बर राख्यो, अब यसलाई रेखाचित्र बनाउनु पर्यो। अब तपाईँले यो तालिकालाई एक्सप्लेन गर्न सक्नुहुन्छ है। तपाईँले के लेख्न सक्नुहुन्छ? 5 रुपियाँ मूल्य हुँदाखेरि बजारमा 500 थियो भने बजार आपूर्ति जम्मा 100 थियो, जसमा चाहिँ डिमान्ड धेरै हुन, माग धेरै हुन गयो आपूर्ति भन्दा। यो टेबललाई नै तपाईँले आफ्नो भाषामा एक्सप्लेन गर्न सक्नुहुन्छ। 5 रुपियाँ हुँदा यस्तो भयो, 10 रुपियाँ हुँदा यस्तो भयो, 15 रुपियाँ हुँदा यस्तो भयो, 20 25 हुँदा यस्तो यस्तो भयो भनेर आफ्नो भाषामा लेख्नु होला। अब यसलाई चाहिँ हामी अब रेखाचित्रमा देखाउन गइरहेका छौँ भनेर लेख्न सक्नुहुन्छ। अब यसको लागि यो ओरिजिन भयो, यो एक्स एक्सिस, यो वाइ एक्सिस है। यो एक्स एक्सिस र वाइ एक्सिसमा अब हामी कोर्छौँ। हामी के गरौँ भन्दाखेरि चाहिँ यो वाइ एक्सिसमा चाहिँ मूल्य राखौँ। यो वाइ एक्सिसले चाहिँ के देखाउँछ अरे? मूल्य, जसलाई हामी प्राइस भन्छौँ, ठिक छ। यो वाइ एक्सिसमा प्राइस देखाउँ अनि यतापट्टि चाहिँ हामी क्वान्टिटी देखाउँ है त, क्वान्टिटी, ठिक छ। यसलाई चाहिँ हामी क्यू भन्छौँ। यतापट्टि प्राइसलाई पी भनिन्छ, यतापट्टि क्यू भनिन्छ। अब यसलाई हामी हेर्छौँ है त। जस्तो 5 रुपियाँ छ, 10 रुपियाँ छ, 15 रुपियाँ छ, 20 रुपियाँ छ, 25 रुपियाँ छ, के वस्तुको मूल्य? वस्तुको मूल्य त हामीले यता देखाउन खोजे हो। कति कति रहेछ? 5, 10, 15, 20, 25 रहेछ नि त। त्यसमा यसो गरौँ न, यतिलाई 5 भनौँ, ठ्याक्कै यतिकै अन्तर राखेर यसलाई 10 भनौँ, यसलाई 15 भनौँ, यसलाई 20 भनौँ र यसलाई 25 भनौँ, ठिक छ। र यसलाई 30 भनौँ। 30 त हामीलाई चाहिँदैन, त्यही पनि लेखिदिउँ। ल 5, 10, 15, 20, 25, 30 राख्यौँ। किनभने वाइ एक्सिसमा हामीले मूल्य मान्यौँ, मूल्यलाई वाइ एक्सिसमा देखाउने हो भने यही अनुसारको नम्बरहरू हामीले राख्दा सजिलो हो। अब जाउँ क्वान्टिटीमा। अब जस्तो हाम्रो क्वान्टिटी भनेको चाहिँ कति केजी अथवा कति लिटर अथवा कुनै पनि एकाइमा चाहिँ हामी कतिवटा सामान बिक्री वितरण गरिरहेका छौँ अथवा बजारमा माग कति छ, आपूर्ति कति छ, त्यो कुराहरू चाहिँ यहाँ क्वान्टिटीले देखाउने भयो। अब हेर्नु त, 500, 400, 300, 200, 100, 500, 400, 300, 200, 100 भनेपछि यहाँ त 100 100को ग्याप छ, त्यही भएर हामीले यसरी राखिदिँदा भयो। यो 100, यतिलाई 100 मानौँ, यतिलाई 200, यतिलाई 300, यतिलाई 400 र यतिलाई 500। ल यसलाई 600 पनि भन्न सकियो, तर 600को चाहिँ यहाँ काम छैन। किन काम छैन भने 600को यहाँ कुनै नम्बरै छैन, त्यही पनि देखाइदिउँ। ल अब 5मा मूल्य 5 रुपियाँ हुँदाखेरि डिमान्ड, पहिला डिमान्ड कोरौँ। ल अब हाम्रो काम चाहिँ के हो भने पहिला डिमान्ड कर्भ बनाउने, त्यस पछाडि सप्लाई कर्भ बनाउने। पहिला सुरु डिमान्ड कर्भ डी बनाउँ। ल अब डिमान्ड कर्भ हेर्नु त 5 रुपियाँमा कति छ? 500 रुपियाँ। ल 5 रुपियाँ भने यो मूल्य भने यो क्वान्टिटी भने यो 5 रुपियाँमा कति छ? 500 रुपियाँ। त्यसै 5को सिधा हेर्नु त, 5को सिधा र 500को सिधा यहाँ हुन्छ कि हुँदैन? हुन्छ हो। 5को 500, 10को कति छ? 400। मूल्य 10 हुँदाखेरि 400, यसको सिधा र 400को सिधा यो भयो। यसरी नै 15मा कति? 300, 15मा 300, 300को सिधा र 1500को सिधा यहाँ होला। त्यसै गरी अर्को हेर्नु 20मा 200, 20को सिधा र 200को सिधा यहाँ होला। त्यसै गरी अर्को हेर्नु 25को सिधा कति छ? 100, 25को सिधा 100 छ। ल ल भनेपछि यो डिमान्डको जुन भ्यालुहरू छ मूल्य अनुसारको हामीले कोर्यौँ। मूल्य वाइ एक्सिसमा छ भने एक्स एक्सिसमा क्वान्टिटी देखाएको छौँ हामीले, परिमाण, यसलाई परिमाण भन्छ नेपालीमा है। सो अब यसलाई हामीले कोर्यौँ भने एउटा सिधा जस्तो यस्तो लाइन फर्म भएको छ, यसलाई हामी भन्छौँ डिमान्ड कर्भ है। यसलाई चाहिँ डिडी भनेर नाम लेखाउँदा हुन्छ है त, यसले डिमान्ड कर्भ देखाउँछ। अब डिमान्ड त भयो, अब सप्लाई, सप्लाई पनि यही अनुसार देखाउँ। 5मा कति? 100, 5मा जम्मा 100, 5को सिधा 100को सिधा। 10मा कति? 200। हामी त अब सप्लाई कर्भ बनाउँदैछौँ। 10मा कति? 200, 10मा 200, 200को सिधा हेर्नु त, यी 10को सिधा यहाँ भयो। 15मा 300, 15को सिधा अनि यहाँ 300को सिधा, यही पोइन्ट भयो। अनि 20मा कति? 400, 20को सिधा 400को सिधा यहाँ भयो। त्यसै गरी अर्को हेर्नु 25, 25मा कति? 500, 25को सिधा अनि 500को सिधा यहाँ भयो। ठिक छ। भनेपछि यसलाई पनि हामीले यसरी जोइन गऱ्यौँ भने एउटा लाइन बन्यो। हो, यो कर्भलाई हामी भन्छौँ एसएस नाम दिन्छौँ ल, किनभने यसले त सप्लाई बुझाइरहेछ, आपूर्ति बुझाइरहेछ। मागलाई हामी डिमान्ड भन्छौँ, सो डिडी कर्भ राख्यौँ। सप्लाई, आपूर्तिलाई सप्लाई भन्छ, सो एसएस कर्भ राख्यौँ। र यहाँबाट हामीलाई के भयो थाहा भयो भन्दाखेरि यो पोइन्टमा जहाँ चाहिँ 300 केजी क्वान्टिटी हुँदाखेरि, 300 क्वान्टिटी हुँदाखेरि चाहिँ मूल्य 15 रुपियाँ छ। हेर्नु त्यसको सिधा कति छ? 15 रुपियाँ छ। र 300 यो भनेको डिमान्ड कर्भले पनि छोयो, सप्लाई कर्भले पनि छोयो। भनेपछि यो पोइन्ट भनेको मार्केटको डिमान्ड यानि कि बजार माग र मार्केट सप्लाई यानि कि बजार आपूर्ति, बजार माग र बजार आपूर्ति, मार्केट डिमान्ड र मार्केट सप्लाई बराबर छ। र यसको कुन मूल्यमा बराबर छ त भन्दाखेरि 15 रुपियाँमा बराबर छ। त्यसो भए बजारमा चाहिँ यो वस्तुको मूल्य कति निर्धारण हुन्छ त? 15 रुपियाँ भनेर चाहिँ निर्धारण हुन्छ। हो, यसरी पूर्ण प्रतिस्पर्धा बजारमा यानि कि पर्फेक्ट कम्पिटिसन मार्केटमा चाहिँ जब मार्केट डिमान्ड र मार्केट सप्लाई, बजार माग र बजार आपूर्ति बराबर हुन्छ, त्यो मूल्य जुन मूल्यमा बराबर हुन्छ त्यो मूल्य चाहिँ बजारमा निर्धारित हुने, त्यो वस्तुको मूल्य निर्धारणमा त्यो मूल्य चाहिँ कायम हुन्छ भनेर हामी भन्न सक्छौँ। पूर्ण प्रतिस्पर्धाको बजारपछि अब पालो आउँछ एकाधिकार बजार है त। एकाधिकार बजारमा मूल्य निर्धारण, price determination under monopoly market. Monopoly मार्केटमा प्राइसहरू कसरी डिटरमाइन हुन्छन् त भन्ने कुराहरू अब हामी चर्चा गर्छौँ है त। र यो यदि लङ क्वेसनमा आयो भने पहिला सुरु त एकाधिकार बजार भने के हो, मोनोपोली मार्केट भने के हो भनेर तपाईँले भन्नुपर्छ। जस्तो मोनोपोली भन्नाले मोनो भनेको एक, एउटा, अनि जस्तो यहाँ मोनोपोली हुन्छ नि अङ्ग्रेजीमा, मोनोको अर्थ एक हो, पोलीको अर्थ के हो भन्दाखेरि पोलीले चाहिँ विक्रेता यानि कि सेलरलाई बुझाउँछ। सेलर विक्रेता एउटा मात्रै भएको, बेच्ने एकजना मात्रै भएको त्यस्तो बजारलाई चाहिँ हामी के भन्छौँ त? मोनोपोली मार्केट भन्छौँ होइन। र मोनोपोली मार्केटको नि विशेषताहरू हामीले अगाडिको भिडियोमा डिस्कस गरेका थियौँ, जुन चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। र त्यो कुराहरू लङ क्वेसन आएको खण्डमा सुरुमा त्यो कुराहरू लेखिदिनु होला। अनि यो एकाधिकार बजारमा मूल्य कसरी निर्धारण हुन्छ त भन्ने क्रममा चाहिँ हामीले के भन्न सक्छौँ भने एकाधिकार बजारमा फर्म आफैले वस्तुको मूल्य निर्धारण गर्दछ, किनभने बेच्ने ऊ एकजना, त्यो एकजनालाई पनि स्वतन्त्रता छ, उसले जति पनि मूल्य निर्धारण गर्न पाउँछ भने त्यो वस्तुको मूल्य निर्धारण गर्ने जुन निर्धारण गर्ने शक्ति जुन छ त्यो फर्म आफैमा हुन्छ। सो त्यो फर्मले नै निर्धारण गर्दछ। अब एकाधिकारी फर्मको सन्तुलनका लागि निम्न दुईवटा शर्तहरू पुरा हुनुपर्दछ भनेर तपाईँ लेख्नुपर्छ। There are two condition that must be fulfilled for equilibrium भनेर लेख्न सक्नुहुन्छ। त्यो दुईटा कन्डिसन के के हो भन्दाखेरि एउटा सीमान्त आय एमआर अनि अर्को सीमान्त लागत मार्जिनल कस्ट है एमसी, यानि कि मार्जिनल रेभेन्यू र मार्जिनल कस्ट, सीमान्त आय र सीमान्त लागत एमआर र एमसी चाहिँ बराबर हुनुपर्दछ, एउटा कन्डिसन यो। अर्को कन्डिसन चाहिँ के हो भने सीमान्त लागत वक्ररेखाले सीमान्त आय रेखालाई तलबाट काटेर माथितिर गएको हुनुपर्छ। यसको मिनिङ चाहिँ के हो भने अङ्ग्रेजीमा भन्दाखेरि चाहिँ marginal cost curve must intersect marginal revenue curve from below भनेर भन्न सक्छौँ। यसको अर्थ चाहिँ कस्तो भन्दाखेरि जस्तो कस्तो हुन्छ भने जस्तो मार्जिनल रेभेन्यू यस्तो छ, मार्जिनल कस्टले चाहिँ तलबाट यसरी काटेर गएको हुनुपर्छ। मार्जिनल कस्ट यो भयो, मार्जिनल रेभेन्यू यो भयो, मार्जिनल कस्टले मार्जिनल रेभेन्यूलाई तलबाट माथितिर काटेर गएको हुनुपर्छ भन्न खोजेको ल। सो यो कुरालाई चाहिँ हामी अहिले एउटा चित्रमा पनि देखाउँछौँ। सो यसले भन्न खोजेको कुरा चाहिँ त्यो सीमान्त लागत भनेको के हो, marginal cost, marginal cost curve must intersect marginal revenue from below, तलबाट माथितिर चाहिँ काटेर गएको हुनुपर्छ मार्जिनल कस्टले मार्जिनल आय यानि कि मार्जिनल रेभेन्यूलाई। एकाधिकारी फर्मले अल्पकालमा अब दुईटा हुन्छ है, एउटा अल्पकाल एउटा दीर्घकाल। अब हाम्रो दीर्घकालीन अवस्थाको चाहिँ हाम्रो कोर्स बुकमा हामीले देख्दैनौँ। अल्पकालमा, अल्पकाल भनेको सर्ट टर्म, एकदम सर्ट टर्ममा हेर्ने हो भने कहिलेकाहीँ मोनोपोली यो जुन यो फर्म छैन यसले पनि कहिलेकाहीँ घाटा बेहोर्छ, किनभने सर्ट टर्म हो। किनभने मोनोपोली फर्मले लङ रनमा त जहिले पनि दीर्घकालीन अवस्थामा त जहिले पनि नाफा कमाउँछै कमाउँछ होइन, तर सर्ट रनमा चाहिँ के हुन्छ भने यसले कहिलेकाहीँ घाटा पनि बेहोर्न सक्छ। त्यही भएर अल्पकालमा तिनवटा कुरा है, एउटा अधिक नाफा हो एबनर्मल प्रफिट, अर्को सामान्य नाफा नर्मल प्रफिट, अनि अर्को रहेको छ घाटा यानि कि लस। यो तीनवटा कन्डिसनहरू है, मोनोपोली मार्केटले सर्ट टर्ममा यो तीनवटा कन्डिसनहरू उसले फेस गर्न सक्छ, मध्ये कुनै पनि अवस्थामा रहेर सन्तुलन प्राप्त गर्न सक्दछ भनेर हामी भन्न सक्छौँ। र हामीले हाम्रो बुक हेऱ्यौँ भने गभर्मेन्टको थ्रुबाट पब्लिस भएको बुकमा हामीले हेऱ्यौँ भने चाहिँ यो तिनवटा मध्ये एउटा मात्र इक्जाम्पल दिएको छ, हामी तिनटैको एउटा रेखाचित्र कसरी बनाउने भन्ने कुरा चाहिँ सिक्छौँ। अब अल्पकालमा तीनवटा अवस्था हुन सक्दो रहेछ, एउटा अधिक नाफा, सामान्य नाफा र घाटा। यो तीनवटा अवस्थाको अब हामीले छुट्टा छुट्टै रेखाचित्र बनाउनु पर्ने हुन्छ। अधिक नाफामा जाउँ है त। अब यसको लागि चाहिँ पहिला सुरु तपाईँले के गर्नु पर्यो भन्दाखेरि चाहिँ यो जुन हामीले च्याप्टर 1 एकाइ 1 जुन रहेको छ त्यसमा चाहिँ हामीले यो सीमान्त आय, सीमान्त लागत, marginal revenue, marginal cost, average revenue, average cost हैन, मार्जिनल कस्ट, यी कुराहरू चाहिँ हामीले डिस्कसहरू गरेका थियौँ। र त्यसको रेखाचित्रहरू कस्तो हुन्छ त्यो चाहिँ तपाईँले एकाइ 1 को भिडियोमा हेर्नु होला। त्यसलाई पनि मैले यहाँ एक्सप्लेन गरेँ भने भिडियो निकै धेरै नै लामो हुन सक्छ, त्यही भएर चाहिँ मैले डाइरेक्टली त्यो एकाइ 1मा हामीले बनाइसकेका छौँ। अहिले चाहिँ डाइरेक्टली हामी कसरी बनाउने भन्ने कुरातिर चाहिँ जान्छौँ है त। जहिले पनि तपाईँले के याद गर्नु भने मोनोपोली मार्केटमा चाहिँ के हुन्छ भने धेरै सामान बिक्री गर्नु छ भने मूल्य कम गर्ने र थोरै सामान बिकायो हुन्छ भन्ने जस्तो छ भने उसले मूल्य बढाउँछ। त्यही भएर चाहिँ के हुन्छ भने यसरी एभरेज रेभेन्यू र अर्को के छ मार्जिनल रेभेन्यू यस्तो हुन्छ भनेर तपाईँले जान्नु होला है। यो किन यस्तो हुन्छ भन्ने कुरा चाहिँ हामीले एकाइ एकमा डिस्कस गरिसकेका छौँ। अहिले चाहिँ म यस्तो हुन्छ भनेर गएँ ल। एभरेज रेभेन्यू हो औसत, यसलाई औसत आय भन्छ, त्यसै गरी मार्जिनल रेभेन्यू भनेको सीमान्त आय भन्छ, मार्जिनल रेभेन्यू एभरेज रेभेन्यू यो यस्तो हुन्छ। अनि अर्को हामीले बनाउनु पर्ने भनेको मार्जिनल कस्ट, सीमान्त लागत, जुन चाहिँ यो ठ्याक्क राइट जस्तो हुन्छ क्या है हो। यदि चाहिँ तपाईँले हरेक यो तीनवटा जुन अवस्था छ, अधिक नाफा, सामान्य नाफा, घाटा, यो तीनवटा कन्डिसनको रेखाचित्र बनाउँदाखेरि यति चाहिँ तपाईँले बनाउनै पर्यो। सो तपाईँ यो भिडियो हेर्दै हुनुहुन्छ भने सँगसँगै कपीमा पनि काहीँ कोर्नु भयो भने तपाईँलाई सजिलो हुन्छ। पहिला एभरेज रेभेन्यू माथि, ठ्याक्कै यहीँबाट अलिकति तल मार्जिनल रेभेन्यू र एउटा राइट जस्तो बनाइदिनु, यो चाहिँ के हो मार्जिनल कस्ट है। अब हामीले यहाँ कन्डिसन लेखेको थियो नि अघि, शर्तहरू दुईवटा शर्तहरू लेखेको थियो। हेर्नु त एक नम्बरको शर्त के थियो, एमआर र एमसी बराबर छ। एमआर र एमसी कहाँ बराबर छ त भन्दाखेरि यो एमआरको लाइन भयो हो, एमसीको लाइन यो भयो भने चाहिँ यहाँ हेर्नु त यो यहाँ बराबर छ कि छैन एमआर र एमसी, भनेपछि एमआर र एमसी यहाँ बराबर छ, ठिक छ। मैले यसरी जहाँ यो बराबर छ एउटा सिधा लाइन तान्दिएँ, यो गरेपछि मलाई सजिलो हुन्छ। भनेपछि यो लाइन कहाँ तानेको तपाईँले विचार गर्नुहोला। पहिला एआर एमआर तान्यो, त्यसै गरी एमसी चाहिँ राइट जस्तो हुन्छ, तपाईँले यो बुझ्नु होला। अनि अर्को चाहिँ एमआर र एमसी बराबर जहाँ छ त्यहाँ चाहिँ इक्विलिब्रियम कन्डिसन फेस हुन्छ, सन्तुलनको अवस्था हुन्छ। त्यही भएर यो पोइन्टमा चाहिँ हामीले एउटा लाइन तान्यौँ। अब अर्को चाहिँ हामीले के जान्नु पर्यो भन्दाखेरि हामीले देखाउन खोजेको कन्डिसन के हो? अधिक नाफा। अब अधिक नाफा कुन अवस्थामा हुन्छ भन्ने कुरा हामीले जान्नु ल। अधिक नाफा चाहिँ नाफा हो नि त, त्यसो भए यो चाहिँ कुन अवस्थामा हुन्छ भने जब एआर चाहिँ एसी भन्दा ठुलो हुन्छ, एसी एभरेज कस्ट भन्दा रेभेन्यू, एभरेज रेभेन्यू ठुलो भयो भने यो अवस्था चाहिँ के हो? अधिक नाफाको अवस्था हो। यसलाई चाहिँ तपाईँले ब्राकेटमै यी यसरी देखाउनु भए पनि हुन्छ, एआर चाहिँ एसी भन्दा ठुलो हुन्छ। अब हेर्नु हाम्रो एआर कता छ? यता छ। अनि अब चाह्यो एसी, एसी त छैन नि त, अब एसी बनाउनु पर्छ क्या। एसी चाहिँ कस्तो हुन्छ भने यु जस्तो आकारको हुन्छ भनेर सम्झिनु भयो हुन्छ है, यु जस्तो आकारको हुन्छ। अब एसी बनाउँदाखेरि एसी त बनाउनु पर्यो। अब एबनर्मल प्रफिट अधिक नाफाको लागि फेरि एआर चाहिँ एसी भन्दा ठुलो हुनु पर्यो, त्यसो भए एआर एसी भन्दा माथि हुन्छ, एआर माथि हुन्छ, एसी कम हुन्छ। अब एआर कहाँ छ हाम्रो हेर्नु त, एआर यहाँ छ। अब एसी बनाउनु पर्यो क्या, एसी चाहिँ अलिकति थोरै हुन्छ, त्यही भएर एसीलाई अलिक तल बनाउनु पर्यो। एसी फेरि कस्तो आकारमा हुन्छ अरे? यु आकारमा हुन्छ, त्यसो यसरी बनाउनु पर्यो है, यसरी यु जस्तो आकारमा यसरी हामीले एसी बनाउन सक्छौँ। र एउटा जान्नुपर्ने कुरा चाहिँ यो एसीको सबैभन्दा लोएस्ट पार्ट हुन्छ नि, हो मार्जिनल कस्टले चाहिँ यसरी काटेको हुनु पर्छ है त। यो पनि तपाईँले जान्नुभयो भने राम्रो भयो। सो यसरी चाहिँ हामीले एभरेज कस्ट बनायौँ, एभरेज कस्ट यु जस्तो आकारमा हुँदो रहेछ भने पछाडि हेर्नु, अब यो जुन अघि हामीले सिधा लाइन तानेको थियो नि, एभरेज रेभेन्यू कहाँ छ? यहाँ छ, यसको सिधा एउटा लाइन कोर्नु पर्यो। अनि एभरेज कस्ट बनायो, किनभने हामीले एबनर्मल प्रफिट त एभरेज रेभेन्यू र एभरेज कस्ट एआर र एसीलाई दाँजेर बनाउन सक्छौँ। सो यही स्ट्रेट लाइनमा हेर्नु त एसी कहाँ छ? एसीको यहाँ छ भनेपछि यो भाग हामी यतापट्टि कोर्छौँ र यो चाहिँ हाम्रो नाफा हो है भनेर हामी देखाउँछौँ है त। र यो भिडियो चाहिँ अहिले हामी कक्षा 10 को लागि बनाइरहेका छौँ। यसको डिटेलमा तपाईँ अलिकति राम्रोसँग बुझ्न चाहनुहुन्छ भने हामीले कक्षा 12 को लागि पनि यो भिडियो बनाएका छौँ, एकचोटि त्यो तपाईँले हेर्नु होला। Price and output determination under monopoly भनेर यो टर्महरू तपाईँले सर्च गर्नु भने हाम्रो भिडियो देख्नुहुन्छ, त्यसमा अझै डिटेलमा हामीले एक्सप्लेन गरेका छौँ। यो एबनर्मल प्रफिट भयो। अब अर्को हाम्रो केस रहेको छ सामान्य नाफा। अब सामान्य नाफा चाहिँ कस्तोलाई भन्ने भन्दाखेरि, सामान्य नाफा चाहिँ कस्तोलाई भन्ने भन्दाखेरि सामान्य नाफा यसलाई चाहिँ नर्मल प्रफिट भन्छौँ। यो चाहिँ कुन बेला हुन्छ त भन्दाखेरि यो चाहिँ जब हाम्रो AR is equal to AC हुन्छ। अघि एबनर्मल प्रफिट कुन बेला कस्तो अवस्थामा हुन्छ अरे? AR is greater than AC अवस्थामा हुन्छ भने यो सामान्य नाफा नर्मल प्रफिट चाहिँ एआर र एसी बराबर भएको अवस्थामा हुन्छ। अब यो कसरी हुन्छ, यसलाई कसरी देखाउने, यसलाई पनि देखाउनु पर्यो भने तपाईँले हेर्न सक्नुहुन्छ अहिलेको जस्तै यो एक्स यो वाइ भयो। पहिला सुरु तपाईँले के गर्नुहोस्, यताबाट एआर तान्नु, अघि पनि हामीले यही गरेको थियौँ। अलिकति तल के हुन्छ एमआर, अनि एमसी कस्तो हुन्छ, राइट जस्तो हुन्छ भनेको थियो। अनि हाम्रो कन्डिसन के हो, एमआर र एमसी बराबर हुनुपर्छ, त्यही भएर एमआर र एमसी कहाँ बराबर, एमसी यो भयो एमआर यो भयो, यो बराबर यहाँ छ। त्यसमा यहाँ चाहिँ हामी एउटा इक्विलिब्रियम फर्म गर्छौँ हो। अनि अर्को अब हामीसँग एसी हुँदैन, एसी कस्तो आकारमा हुन्छ अरे, यु जस्तो आकारमा हुन्छ अरे। अब हामीले देखाउनु पर्ने त एआर र एसी बराबर छ, जुन यो स्ट्रेट लाइन छ नि हो, यहाँ चाहिँ हाम्रो अब एआर र एसी बराबर भएको देखाउनु पर्यो। एआर कहाँ छ हेर्नु त, एआर त यहाँ यसरी यहाँबाट गएको छ। त्यसमा अब एसी पनि के गर्नु पर्यो, यसो बनाएर यसरी एसी गएको देखाउन सक्नुहुन्छ। अब यो स्ट्रेट लाइन जहाँ चाहिँ इक्विलिब्रियम, जहाँ चाहिँ एमआर र एमसी बराबर छ, यो स्ट्रेट लाइनमा एसी र एआर बराबर भयो। सो यहाँ न नाफा न घाटाको अवस्था हो, यसलाई चाहिँ हामी नर्मल प्रफिट भनेर भन्छौँ, सामान्य नाफा भनेर भन्छौँ। अब जाउँ घाटा। अब घाटा चाहिँ कुन अवस्थामा हुन्छ भन्दाखेरि यो त्यो तिनवटा मध्ये घाटा चाहिँ कुन अवस्थामा हुन्छ भन्दाखेरि चाहिँ जब एआर चाहिँ एसी भन्दा एआर उल्टै सानो हुन्छ, त्यो अवस्थामा चाहिँ के हुन्छ, घाटा हुन्छ। भनेपछि यहाँ तिनवटा कन्डिसन, अधिक नाफा, सामान्य नाफा, घाटा। अधिक नाफा कुन अवस्थामा, जब रेभेन्यू चाहिँ कस्टभन्दा धेरै हुन्छ, लागतभन्दा आय धेरै हुन्छ, यसलाई एभरेज रेभेन्यू हो, यसलाई हामी औसत आय भन्छौँ, औसत लागत भन्छौँ। लागतभन्दा आय धेरै भयो भने एबनर्मल प्रफिट। त्यसै गरी लागत र आय, औसत लागत र औसत आय बराबर छ भने यसलाई हामी सामान्य नाफा नर्मल प्रफिट भन्छौँ। र घाटा कुन अवस्थामा हुन्छ भने औसत आय एभरेज रेभेन्यू चाहिँ एभरेज कस्टभन्दा सानो हुन्छ।
यानि कि औसत लागतभन्दा सानो हुन्छ। लागतभन्दा पनि आय कम भयो भने त घाटा भयो हो। अब यो कुरालाई हामी देखाउँछौँ। अब यसलाई पनि घाटालाई यदि तपाईँले यो घाटालाई देखाउन खोज्दै हुनुहुन्छ भने कसरी देखाउने भन्दाखेरि सेम अहिलेको जस्तै यो हाम्रो एक्स एक्सिस, यो हाम्रो वाइ एक्सिस। कसरी बनाउने? यो एआर भनौँ, सरी यसलाई एमआर भनिदिन्छु म, किनभने माथिपट्टि चाहिँ ऊ हुन्छ, माथिपट्टि एआर तलपट्टि एमआर, ठिक छ। एआर र एमआर बनाउने, ठिक छ। अनि अर्को अब हामी के बनाउँछौँ? मार्जिनल कस्ट, जुन चाहिँ कस्तो हुन्छ रे, राइट जस्तो हुन्छ मार्जिनल कस्ट। अनि हाम्रो कन्डिसन के हो? एमआर र एमसी बराबर हुनुपर्छ। त्यसपछि एमआर र एमसी कहाँ बराबर छ? यहाँ छ। यहाँ एउटा सिधा लाइन कोर्ने हो। यहाँ सिधा लाइन कोरिसके पछाडि चाहिँ अब हामीले एआर र एसी खोज्नुपर्छ। एआर कहाँ भयो हेर्नु त, एआर त यो, एआरको सिधा एउटा लाइन गइहाल्यो। अब एसी बनाउनु पर्यो। एसी कस्तो आकारमा हुन्छ? यु जस्तो आकारमा हुन्छ। र यहाँ चाहिँ घाटाको अवस्था देखाउनु छ भने के हुन्छ? एसी ठुलो हुन्छ। के भन्दा ठुलो हुन्छ? एआर भन्दा ठुलो हुन्छ। एआर यहाँ छ भने यो लाइनमा, यो जहाँ इक्विलिब्रियम हुन्छ भनेको छौँ, यो लाइनमा एसी अलि माथि देखाउनु पर्यो। त्यसो यसो गरौँ न, एसी त यु जस्तो हुन्छ हो। त्यसो भए एसी, त्यसो भए यहाँ हेर्नु त, यहाँ एसी यो भयो, एआर यो भयो। एआरको लाइन यो छ, यो जहाँ इक्विलिब्रियम हुन्छ नि, यो लाइनमा एआरले कहाँ टच गर्यो? यहाँ टच गर्यो। एसीले कहाँ टच गर्यो? यहाँ टच गर्यो। भनेपछि यो जुन यति ग्याप छ यसलाई चाहिँ हामी घाटा भनेर भन्छौँ। अब यी फिगरहरू चाहिँ हेरेको भरमा तपाईँलाई आउँदैन। यसको लागि चाहिँ तपाईँले पनि के गर्नु पर्यो? सँगसँगै प्र्याक्टिस गर्नु पर्यो। दुई चार हुन्छ, चार पाँचचोटि हुन्छ, कतिचोटि हुन्छ, तपाईँले प्र्याक्टिस गरेर यसलाई आउने बनाउनु होला। र हाम्रो बुकमा हेऱ्यो भने चाहिँ गभर्मेन्टको तर्फबाट पब्लिस भएको बुकमा चाहिँ अधिक नाफाको केस मात्रै त्यहाँ दिएको छ।